उच्च अदालत पाटनले बलात्कार मुद्दामा क्रिकेटर सन्दीप लामिछानेलाई सफाई दिएको छ। बुधबार उच्चले जिल्ला अदालत काठमाडौँले गरेको फैसला उल्टाउँदै उनलाई निर्दोष ठहर गरेको हो। बलात्कार मुद्दामा जिल्ला अदालतले सन्दीपलाई दोषी ठहर गर्दै 8 वर्षको जेल सजाय सुनाएको थियो। उक्त फैसला उल्ट्याउन माग गर्दै सन्दीपले उच्चमा पुनरावेदन गरेका थिए। दुवै पक्षको बहस सुने पश्चात उच्च अदालतका न्यायाधीशद्वय सुदर्शन देव भट्ट र अन्जु उप्रेती ढकालको इजलासले सन्दीपलाई निर्दोष ठहर गरेको हो। उच्च अदालत पाटनका प्रवक्ता विमल पराजुलीले सन्दीपले सफाई पाएको र जिल्ला अदालतको आदेश पूर्ण रूपमा उल्टिएको जानकारी दिनुभयो। यसैबीच सन्दीपले सफाई पाएसँगै उनका समर्थकहरूले खुसियाली मनाएका छन्। अदालत बाहिर पञ्चबाजासहित उनका समर्थकहरूले खुसियाली मनाएका हुन्।
मैले आजको फैसलाको जिस्ट सुनाउँछु हजुरहरूलाई, होइन?
हल्ला नगरौँ है।
जिल्ला अदालतले जुन फैसला गरेको थियो त्यो पूर्ण रूपमा उल्टी भएको छ र सन्दीप लामिछाने जो प्रतिवादी कायम गरिएका थिए उनले पूर्ण रूपमा सफाइ पाएका छन्। तर अदालतले सफाइ दियो।
सर एकछिन,
अब सर्वोच्चमा जाने केस छ कि छैन?
सर
अब।
होइन,
सर, हजुरले चाहिँ काठमाडौँ जिल्ला अदालतको पूर्ण रूपमा उल्टी भन्नुभयो होइन?
हो,
त्यसो हो भने त काठमाडौँ जिल्ला अदालतले गौशाला 26लाई नाबालिग होइन भनेको छ नि त, त्यो पनि उल्टी हुन्छ कि के हुन्छ?
पुरै उल्टी भयो।
भनेपछि उहाँ चाहिँ नाबालिग भन्ने हुन्छ कि साबालिग नै भन्ने नै हुन्छ?
होइन, साबालिग भन्ने अर्थ
होइन, नाबालिगको लागि नेपाल सरकार आउनु भएको थियो होइन, नाबालिग कायम गर्नलाई,
हजुर हजुर,
हो, त्यो भएन, पुगेन
त्यो उहाँको दाबी पुगेन।
पुगेन। ए उल्टी भन्नाले त्यो ऊ मात्रै सजाय मात्रै उल्टी भयो, सजाय मात्रै उल्टी भयो।
है त। हामीले त्यही मान्नुपर्छ।
नाबालक मान्यो।